बाबु नमस्ते। यहाँहरूले मैले झ्याउरे मादल ताल कसरी सिक्ने भनेर एउटा भिडियो हालेको थिएँ। यहाँहरूले असाध्यै मन पराइदिनु भएको थियो र यहाँले अरू अरू पनि हाल्नुहोस्, अरू ताल पनि सिकाएर हाल्नुहोस् भनेर चाहिँ म्यासेज गर्नुभएको थियो, कमेन्ट गर्नुभएको थियो। र त्यही अनुसार मैले आज तपाईँहरूलाई झ्याउरे ताल त पहिला मैले भनिसकेँ र सिकाइसकेको छु। त्यो भिडियो हेर्नको लागि यहाँहरूले चाहिँ मेरो यो भिडियोको उसमा जानुहोला, त्यहाँनिर झ्याउरे मादल कसरी सिक्ने भन्ने कुराहरू मैले त्यहाँ राखेको छु। र आज मैले ख्यालि मादल, जुन कि केही आधुनिक गीतहरू र प्रायः जसो धेरै जस्तो रोइला भजनहरूमा प्रयोग हुने यो ताल चाहिँ लोकदोहोरीमा पनि धेरै नै प्रयोग हुन्छ हुन चाहिँ यो ताल चाहिँ म आज तपाईँहरूलाई यहाँ सिकाउन गइराखेको छु। र यो मादल मैले यसरी राखेको छु। यो ठुलो भाग राइट ह्यान्ड साइडमा हुन्छ र सानो भाग लेफ्ट ह्यान्ड साइडमा हुन्छ। तपाईँको अब कुन हात चल्छ भन्ने कुरा हो। र मैले तपाईँहरूलाई अहिले पछि चाहिँ यो यसरी नै सिकाउँछु, तर अहिले तपाईँहरूलाई यो मोबाइलमा देखिनको लागि, हाम्रो क्यामेरामा देखिनको लागि मैले यसरी राखेको छु। र अब हामीले चाहिँ ख्यालि मादल ताल सिक्नको लागि एउटा शब्द छ, त्यो शब्द चाहिँ मनमा कण्ठ पार्नुपर्छ। त्यो चाहिँ हो धिन त्रिता नाक धिना है। सातवटा वर्ड छ, धिन त्रिता नाक धिना, धिन त्रिता नाक धिना है। यो चाहिँ एकदमै मनमा कण्ठ पार्नु होला। त्यसपछि अब हामीले चाहिँ त्यो धिन त्रिता नाक धिना कुन कुन साइडमा बजाउने भन्ने कुरा चाहिँ अब यहाँहरूलाई सिकाउँछु है। अब हामीले धिन भनेको राइट ह्यान्ड साइडमा, यसै पनि धिन भनेको आवाजै मोटो आएको छ होइन, यो चाहिँ धिन हामीले हान्दाखेरि धिन, यो हान्दाखेरि चाहिँ यो हात धेरै यसो पनि नगराउनु होला, ठ्याक्क यो खरीको भाग र यो छेउको भागलाई ट्याक्क म्यानेज गरेर धिन धिन होइन, यो धिन। अब त्रि छ नि, धिन त्रि भनेको यो धिन आएको आवाजलाई रोक्ने यसरी यसरी है। ए कति साथीहरूले चाहिँ यसरी बजाउनुहुन्छ, धिन त्रि होइन, धिन त्रि है, धिन त्रि, धिन त्रि। अब हेर्नुहोस् है, धिन त्रि यहाँ भयो। अब धिन त्रि ता नाक दिना, धिन त्रि ता ना, धिन त्रि ता ना है, यो धिन त्रि ता ना, यो ता यो ना। मैले तपाईँहरूलाई पहिलाको भिडियोमा यो धेरै प्र्याक्टिस गर्नु भनेको छु। यो चाहिँ है, यो अझै पनि तपाईँलाई अझै बेसिकमा हुनुहुन्छ भने यसलाई चाहिँ धेरै धेरै प्र्याक्टिस गर्नु होला, बल्ल बन्छ है। धिन त्रि ता ना, धिन त्रि ता ना है, चारवटा त सिद्धिहाल्यो, अब बाँकी तिनवटा छ। धिन त्रि ता ना, धिन त्रि ता ना, मैले सातवटा हुन्छ भनेको थिएँ, धिन त्रि ता ना क धिना है। अब हामी धिन त्रि ता ना कधि, अब यो कधि हो है, यो कधि, कधि, यो कधिमा चाहिँ साउन्ड ड्याङ ड्याङ आएको नै राम्रो। धिन त्रि ता ना कधि, धिन त्रि ता ना कधि, धिन त्रि ता ना कधि, धिन त्रि ता ना कधि है, यसरी भयो। अब बाँकी एउटा छ धिन त्रि ता ना कधि, अब ना बाँकी छ, अब ना चाहिँ लेफ्ट ह्यान्ड साइडमा है। धिन त्रि ता ना कधि ना, हेर्नुहोस् त, धिन त्रि ता ना कधि ना, मैले अझै स्लो गरेर बजाएँ। धिन त्रि ता ना कधि ना, धिन त्रि ता ना कधि ना। हेर्नुहोस् है, अब यसलाई चाहिँ तपाईँले टु टाइम रिपिट गर्नुहोस्। अब धिन त्रि ता ना कधि ना, धिन त्रि ता ना कधि ना, मुखले भन्ने, त्यो मुखले भने अनुसारको हातलाई पनि सँगै लैजाने है। धिन त्रि ता ना कधि ना, धिन त्रि ता ना कधि ना, दुईचोटि भयो। यसलाई प्र्याक्टिस गरे गरे गर्नुहोस् धेरै नै भयो। धिन त्रि ता ना कधि ना, अब यहाँ स्पेस नछोड्नुहोस् है, यहाँ स्पेस छोड्यो भने बिग्रन्छ फेरि। धिन त्रि ता ना कधि ना, धिन त्रि ता ना कधि ना, यो नगर्नुहोस्। धिन त्रि ता ना कधि ना, धिन त्रि ता ना कधि ना, यसरी कन्टिन्यू लानु पऱ्यो। अब तिन पटक रिपिट गर्नुहोस् यसलाई। धिन त्रि ता ना कधि ना, धिन त्रि ता ना कधि ना, धिन त्रि ता ना कधि ना, यसरी तिन पटक। यसरी नै कन्टिन्यू कन्टिन्यू बजाउँदै जानुहोस् है। मैले अब तपाईँलाई यसमा सिकाएँ होइन। अब हामीले त मादल समात्ने हाम्रो आइडिया त यो हो, खास हामीले यसरी बजाउनुपर्छ होइन। अब मैले त तपाईँलाई यहाँ क्यामेरामा देखिनको लागि यसरी देखाएँ। अब यसमा हेर्नुहोस् है त, धिन त्रि ता ना कधि ना, धिन त्रि ता ना कधि ना, धिन त्रि ता ना कधि ना, धिन त्रि ता ना कधि ना। यसरी चाहिँ धिन त्रि ता ना कधि ना। अब यो चाहिँ एकदमै इम्पोर्टेन्ट यो सूत्र चाहिँ धिन त्रिता नाक धिना बजाउनुहोस्। अब तपाईँहरूलाई एकदमै गाह्रो भएको छ, सम्झनै सकिनँ मैले, जति गरे पनि सम्झन सकिनँ भन्ने लाग्छ भने अब हामीले चाहिँ यसलाई 1 2 3 4 5 6 7, 1 2 3 4 5 6 7 यसको लय यही बनाउनुहोस् होला। 1 2 3 4 5 6 7, जस्तै 1 2 3 4 5 6 7, यसरी 1 2 3 4 5 6 7, 1 2 3 4 5 6 7, 1 2 3 4 5 6 7, यसरी पनि हामीले बजाउन सकिन्छ। तर योभन्दा 1 2 3 4 5 6 7 भन्नुभन्दा धिन त्रिता नाक धिना, धिन त्रिता नाक धिना यो भन्नुभयो भने अझै सजिलो पनि हुन्छ, चाँडै पनि जानिन्छ है। धिन त्रिता नाक धिना, धिन त्रिता नाक धिना। अब म यो बिटमा चाहिँ एउटा गीत गाउँछु है त, रेशम फिरिरी एकदमै चर्चित गीत हो। रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, कालो केशमा रेलीमै बाँधेको रिबन तिमीलाई हेर्दै रेलीमै बिताउला जीवन। रे जाउला वैकुण्ठमा नाच्दै गाउँदै बजाउँदै, जाउला वैकुण्ठमा नाच्दै गाउँदै बजाउँदै, दिन त्रितनक दिना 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 दिन त्रितनक दिना। यसरी चाहिँ हामीले मादलको ख्याली ताल बजाउन सक्छौँ। पक्कै पनि यो भिडियो हेरेर तपाईँहरूले धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुहुनेछ होइन। अब जस्तै मैले यो यसरी सिकाएँ, अब यसरी सिकाउन हामीसँग दुईवटा मादल चाहियो, तर हामीसँग यो अब त्यो दुईवटा मादल किनिहाल्नु पर्ने यो त जरुरी छैन। तर मैले तपाईँहरूलाई सजिलोको लागि यहाँ देखाइदिएको, तर हामीले चाहिँ अब यसलाई बजाउँदाखेरि यसरी नै बजाउनु पर्यो है। यो चाहिँ मादलको विशुद्ध ख्याली ताल हो। र यो भिडियो तपाईँलाई मन पर्यो भने एकदमै धेरै सेयर गरिदिनु होला। र तपाईँलाई के कस्तो लाग्छ र यहाँभन्दा अझै के के ताल तपाईँलाई सिक्न मन छ होइन, यहाँले चाहिँ कमेन्टमा लेखिदिनु होला। जस्तै हार्मोनियम सिक्न मन छ भने हार्मोनियमको बारेमा पनि म बनाउला भिडियोहरू, त्यसै गरी गिटार सिक्न मन छ भने गिटारको बारेमा पनि भिडियो बनाउला होइन। तपाईँले अझ ड्रम सेट सिक्न चाहनुहुन्छ, यति म्युजिकल इन्स्ट्रुमेन्टहरू सिक्न चाहनुहुन्छ भने पनि मलाई यो सिक्न मन छ, यसको भिडियो हाल्नुहोस् न भनेर मलाई कमेन्ट गरिदिनु होला। पक्कै पनि यहाँको चाहिँ त्यो कमेन्टको चाहिँ एन्सर पुरा गर्नेछु। यति भन्दै यो भिडियोलाई चाहिँ सक्दो सेयर गर्नुहोला, मेरो यस च्यानलमा सब्सक्राइब गर्नुहोला भन्दै बिदा हुन्छु। नमस्ते।